भूमि आवाजको आजको बसाइमा यहाँहरू सबैलाई हार्दिक नमस्कार। म निश्चल भण्डारी उपस्थित भएको छु। भूमि आधारभूत विद्यालयको प्रार्थना समयमा सोमबारको दिन प्रस्तुत हुने विद्यार्थीसँग 10 मिनेट कार्यक्रममा यहाँहरू समक्ष समाजसेवी तथा शैक्षिक व्यक्तित्वसँगको कुराकानीको साथमा उपस्थित हुने गर्छौँ। आजको यो बसाइमा हामीसँग हुनुहुन्छ स्वास्थ्य क्षेत्रमा आफ्नो जीवन बिताउनुहुने स्वास्थ्य कर्मी हिले सामुदायिक स्वास्थ्य एकाइकी अहेब अन्जु गुरुङ मिसलाई यो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
स्वास्थ्य नै धन हो, यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
स्वास्थ्य नै धन हो, यसलाई कसरी परिभाषित गर्न चाहन्छु भने कुनै पनि मानिस शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ छ भने त्यो नै ठुलो कुरा हो। मानिससँग जति नै पैसा किन नहोस्, उसको स्वास्थ्य ठिक छैन भने त्यसको कुनै अर्थ रहँदैन। ऊ कहिले खुसी हुन पनि सक्दैन र जीवनमा कहिले प्रगति पनि गर्न सक्दैन। तर यदि कुनै मानिस स्वस्थ छ भने उसले जीवनमा धेरै प्रगति गर्न सक्छ, ऊ खुसी भएर बाँच्न सक्छ। त्यसैले स्वास्थ्य जीवनशैली अपनाऊ, नियमित व्यायाम गरौँ, धुम्रपान मद्यपानबाट टाढा रहौँ, तनावमुक्त रही स्वस्थ जीवन यापन अपनाऊ भन्न चाहन्छु।
हिले सामुदायिक स्वास्थ्य चौकीले बालबालिका केन्द्रित के के कार्यक्रम सञ्चालन गर्दैछ?
हजुर, हाम्रो यस संस्थाले चाहिँ बालबालिका केन्द्रित मुख्य कार्यक्रमहरू भन्नुपर्दा नियमित खोप सेवा सञ्चालन गर्दै आइरहेका छौँ, जसमा चाहिँ बच्चा जन्मेदेखि 15 महिनासम्म उसले लगाउनु पर्ने सम्पूर्ण खोप सेवा चाहिँ हाम्रो संस्थामा उपलब्ध रहेको छ। हरेक महिनाको चाहिँ 6 गते हामीले नियमित खोप सञ्चालन गर्दै आएका छौँ। साथै राष्ट्रिय भिटामिन ए कार्यक्रम, जुकाको औषधि वितरण कार्यक्रम, पोषण सेवा, जसमा चाहिँ हामीले 2 वर्ष मुनिका बच्चाहरूको चाहिँ उमेर अनुसारको तौल छ कि छैन भनेर हरेक महिना जोख्ने गर्दछौँ। साथै एकीकृत बाल रोग व्यवस्थापन सेवा, जसमा चाहिँ 5 वर्ष मुनिका बच्चाहरूमा चाहिँ झाडा पखाला, ज्वरो, निमोनिया जस्ता रोगहरू लागेर आएको छ भने त्यसको निःशुल्क उपचार चाहिँ हामीले गर्दै आइरहेका छौँ।
यस क्षेत्रका जनताले स्वास्थ्य सुविधा के के पाएका छन्?
यस क्षेत्रका जनताले पाउनुपर्ने सामान्य सुविधाहरू सबै पाएका छन्। जस्तै कोभिड-19 हुँदादेखि नै निःशुल्क खोप सेवा चाहिँ पाउनुभएको छ। साथै सामान्य रुघाखोकी, ज्वरो, घाउचोटहरू काटेर आएको छ भने सिलाउने, सफा गर्नेदेखि लिएर हामीसँग धेरै थरीका औषधिहरू चाहिँ निःशुल्क रूपमा चाहिँ प्राप्त गर्न सकिन्छ। यसका साथै समय समय समयमा चाहिँ निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरेर चाहिँ सेवा निःशुल्क स्वास्थ्य शिविरहरू आएर चाहिँ सेवा पाउनुभएको छ। र यदि कसैले बिरामी भएर स्वास्थ्य संस्थासम्म आउन सक्नु भएन भने चाहिँ हामी घर घरमा गएर पनि सेवा सुविधा दिँदै आएका छौँ।
हिले सामुदायिक स्वास्थ्य एकाइबाट कुन कुन सुविधा उपलब्ध भइरहेको छ?
हजुर, हाम्रो संस्थाबाट चाहिँ सेवा सुविधाहरू भन्नुपर्दा अघि नै भइहाल्यो, खोप सेवा सञ्चालन, पोषण सेवा सञ्चालन, साथै ओपिडी सेवा, जसमा चाहिँ हामीले बिरामीहरू जाँचेर उनीहरूलाई औषधि वितरण गर्नेछौँ। साथै सुरक्षित मातृत्व सेवा, जसमा चाहिँ हामीले गर्भवती महिलाहरूले चाहिँ हरेक महिना चाहिँ गर्भ जाँच गर्नेछौँ। प्रोटोकल अनुसार चाहिँ हामीले अहिले गर्भवती जाँच 8 पटक गर्नेछौँ। साथै परिवार नियोजन सेवा, जसमा चाहिँ हामीले परिवार नियोजनका अस्थायी साधनहरू चाहिँ निःशुल्क रूपमा वितरण गर्दै आएका छौँ। यसका साथै एकीकृत बाल रोग व्यवस्थापन भइहाल्यो अघि नै।
विभिन्न सरुवा रोगहरूको चाहिँ निःशुल्क औषधि वितरण जस्ता सेवा सुविधाहरू दिँदै आएका छौँ।
यो केन्द्रले विद्यालय केन्द्रित कस्ता कार्यक्रम ल्याएको छ?
हजुर, हाम्रो संस्थाले चाहिँ विद्यालय केन्द्रित भएर चाहिँ विद्यालय स्वास्थ्य परीक्षण कार्यक्रम, साथै जुका नियन्त्रणको लागि चाहिँ 5 वर्ष माथिका बाल छात्र तथा छात्राहरूलाई चाहिँ हरेक वर्षको चाहिँ 2 पटक जुकाको औषधि वितरण कार्यक्रम, साथै किशोरीहरूमा चाहिँ रक्त अल्पता नहोस् भन्नको लागि चाहिँ 10देखि 19 वर्षको किशोरीहरूलाई चाहिँ आइरन तथा फोलिक एसिड वितरण कार्यक्रम, साथै सेनिटरी प्याड वितरण कार्यक्रम, स्वास्थ्य शिक्षा कार्यक्रम र विभिन्न अभियानहरूमा आएका खोपहरू पनि हामीले विद्यालय केन्द्रित भएर गरेका छौँ।
हामी जस्ता बालबालिकालाई के सन्देश दिनुहुन्छ?
हजुरहरू जस्तो बालबालिकालाई सर्वप्रथम त स्वस्थ रहनुहोस् भन्न चाहन्छु र राम्रोसँग पढेर यही समाजको लागि, देशको लागि राम्रो कामहरू गर्नुहोस्। पढाइका साथसाथै अतिरिक्त क्रियाकलापहरूमा पनि भाग लिनुहोस्। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् भनी शुभकामना दिन चाहन्छु।
मैले सोध्न बिर्सेका तपाईँले भन्नै पर्ने केही भए?
म के भन्न चाहन्छु भने यस ओडामा रहनुभएका ओडावासीहरूलाई हाम्रो संस्थामा आएर चाहिँ एकचोटि आएर चाहिँ सेवा लिनुहोला। यहाँ चाहिँ निःशुल्क औषधिहरूदेखि लिएर विभिन्न जाँचहरू निःशुल्क रूपमा गरिन्छ। यसका साथै सक्नुहुन्छ भने चाहिँ 6-6 महिनामा चाहिँ आफ्नो शरीरको चाहिँ चेक गराउनुहोला, होल बडी चेकअप गराउनुहोला। यसले तपाईँको शारीरिक अवस्था कस्तो भएको छ भन्ने कुरा चाहिँ तुरुन्तै पत्ता लगाउन सकिन्छ। यदि कुनै ठुलै रोग नै लागेको छ भने चाहिँ हामीले तुरुन्त त्यसको उपचार पनि गर्न सकिन्छ। साथै यस वडामा रहनुभएका वडावासीहरूले चाहिँ स्वास्थ्य बिमा गर्नुभएको छैन भने चाहिँ तुरुन्त स्वास्थ्य बिमा गर्नुहोला। यसले भविष्यमा आइपर्ने ठुला ठुला दुर्घटना वा ठुलो रोगहरू लागेमा चाहिँ आर्थिक सङ्कटबाट बचाउँदछ भन्न चाहन्छु।
व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म आउनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
मलाई पनि आजको कार्यक्रममा बोलाउनु भएकोमा भूमि आधारभूत विद्यालयप्रति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु। साथै कार्यक्रम प्रस्तोता निश्चल भण्डारी भाइलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।